लाग्दैन? अघि मैले यहाँ आउँदा आउँदै सबै कुरा सुनिसकेको छु।
त्यो त हामीले अर्कै विषयमा कुरा गर्दै थियौँ। तपाईँले गलत बुझ्नुभयो जस्तो छ। मलाई भाइको बारेमा के पनि थाहा छैन।
अझ थाहा छैन भन्छस्? मलाई थाहा नभए कसलाई थाहा हुन्छ?
कुन चाहिँ नाटक कहाँ गरेर बसिस?
आमा, मुख सम्हालेर बोल्नुहोस्। तपाईँको छोराले तपाईँलाई त्यागिसक्नु भएको अवस्थामा तपाईँ मलाई मार्न आउने हत्यारा हो भन्ने कुरा थाहा पाउँदा पाउँदै पनि तपाईँलाई माफ गरेर छोराकै साथमा राख्ने बुहारी मै हो। नबिर्सिनुहोस् यो कुरा।
आखिर त्यस्तो अवस्थामा पनि कान्छीलाई त्यो घरबेटीले घरबाट निकालेका छन्। कस्तो निर्दयी घरबेटी हुन्। आखिर उता अब सागर अब जेलबाट छुट्ने हुन् कि छुट्ने होइनन् भन्ने दर्शक साथीहरूलाई लागिरहेको छ। के अब विध्वंस दाजु र कान्छी मिलेर ती सालाहरूलाई भेटाएर सागरलाई जेलबाट छुटाउन सक्लान् त साथीहरू? हजुरलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। साथै उता घरबेटीले भने कान्छीलाई त्यस्तो अवस्थामा घरबाट निकालेका छन्। अब भने कान्छीको हालत के होला त? अब कान्छी कहाँ बस्लिन् त? त्यस्तो अवस्थामा छोरी लगेर सागरलाई खोज्न सक्लिन् या सक्दिनन्? साथीहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। उता भने ती सागरको भाइको गर्लफ्रेन्डले भने उनलाई पैसा दिएका छन् र भनेकी छन्, तिमीले अब आफ्नो भाउजूलाई एउटा रुम खोजेर राख्नुपर्छ र तिमीले अब आफ्नो दाइ सागरलाई छिटै नै जेलबाट निकाल्नुपर्छ, केही सपोर्ट दिनु परे म दिन तयार छु भनेर भनेकी छिन्। अहिलेको टाइममा यस्तो जिएफ पाउनु भनेको भाग्यमानीको कुरो हो साथीहरू, हजुरलाई के लाग्छ? अब भने कान्छी र विध्वंस दाजु मिलेर पक्कै पनि सागरलाई जेलबाट निकाल्नुपर्छ र साथै ती गुन्डाहरूलाई छिटोभन्दा छिटो भेटाएर पुलिस चौकीको कठघरामा लगेर उभ्याउनुपर्छ र सागर निर्दोष छ है भनेर प्रमाणहरू फेला पारेर सागरलाई जेलबाट निकाल्नुपर्छ भन्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न पनि पक्कै नभुल्नुहोला। आज चाहिँ म कान्छी सिरियल भाग 304 मा के भयो र अब आउने भाग 305 मा के हुन सक्छ त भन्ने सर्ट रिभ्यू लिएर आएको छु। त्यसैले भिडियोलाई अन्तसम्म हेरी हामी साथ रहनुहोला भन्न चाहन्छु। ल अब चाहिँ हामी कान्छी सिरियल भाग 304 मा के हुन्छ भन्ने साथै 305 मा के हुन्छ र 304 मा के भयो भन्ने कुरा हेरौँ है त। 304 को अन्तमा भने जब विध्वंस दाजु आफ्नो सालाहरूमाथि शक गरेर आफ्नो घरमा पुगेका थिए तब भने आफ्नो दिदी सासू र आफ्नो बुढीको सबै कुराहरू र सबै कालो करतुत थाहा पाइसकेपछि भने अब भने छिट्टै नै ती सालाहरूलाई भेटाउनेछन् र सागरलाई जेलबाट निकाल्नेछन्। हामीलाई के लागेको थियो भने विध्वंस दाजुले मात्र त्यो सबै कुराहरू सुनेका छन् भन्ने लागेको थियो, तर अन्त्यमा भने कान्छीले पनि त्यो सबै कुराहरू सुनेकी रहेछन्। अब भने पक्कै पनि कान्छी र विध्वंस दाजुले सालाहरूलाई भेटाउनका लागि कुनै पनि बाधा नहुने र सागर जेलबाट निक्लने पक्कै भएको छ। उनीहरूले ती दिदी सासू र आफ्नो बुढीलाई भने सोधिरहेका छन्, सालो कहाँ छ र तिमीहरूले त्यो गुन्डालाई कहाँ लुकाएका छौ भन्ने क्रममा भने पक्कै पनि उनीहरूले बताएका छैनन्, किनकि अब ती दिदीहरूले आफ्नो भाइ कहाँ छ भनेर बताएपछि भने पक्कै पनि उनीहरूको भाइ फसिनेछ भन्ने डरले भने कुनै पनि कुराहरू बताएका छैनन्। कान्छीले भने के भनेकी हुन्छन् भने तिमीहरूले मेरो बुढालाई यस्तो तरिकाले फसाएका छौ, तिम्रो भाइ कहाँ छ भन्ने भए भन्न, नत्र भने म भर्खरको भर्खर म पुलिस बोलाइदिन्छु भनेपछि डराएका छन्। तर पनि पक्कै उनीहरूले आफ्नो भाइ कहाँ छ भनेर भनेका छैनन्, किनकि भाइ कहाँ छ भनेर भन्ने हो भने विध्वंस दाजुले उनीहरूलाई मार्नेछ भन्ने साथै पुलिस चौकीमा जाँदा उनीहरू फस्नेछन् भन्ने डरले भनेका छैनन्। र त्यसपछिको सिन देखाइएको हुन्छ जब कान्छी र विध्वंस दाजु ती गुन्डाहरूलाई खोज्नका लागि निस्कने क्रममा भने विध्वंसको बुढीले उनलाई खुट्टा सातेर ढोक गरेर भनेकी थिइन्, तपाईँ नजान्नुहोस्, तपाईँले यस्तो गर्नु हुँदैन भन्ने क्रममा विध्वंस दाजुले लात हानेर उनलाई फ्याँकेका छन् र भनेका छन्, अब भने म तेरो कुनै पनि कुरा सुन्ने छैन र म छिटोभन्दा छिटो मेरो ज्वाइँ सागरलाई जेलबाट निकाल्ने छु र ती तेरो भाइहरूलाई पनि पक्कै पनि हाल्छु जेलमा र निर्दोष मेरो ज्वाइँलाई त्यस्तो गरेको बदलामा म मार्न पनि सक्छु तेरो भाइहरूलाई भनेपछि उनी डराएकी छन् र बाटो रोक्न खोजेकी छिन्। तर पनि उनी विध्वंस दाजुले भने आफ्नो बहिनी कान्छीलाई सपोर्ट दिन भने पछि हटेका छैनन्। तर उता भने आफ्नै घरबेटी कान्छी घरमा जाने क्रममा आफ्नै घरबेटीले भने कान्छीलाई घरबाट निकालेका छन्। आखिर त्यस्तो अवस्थामा कान्छीलाई किन घरबाट निकालेका छन् त? सागर त जेलमा छन् तर कान्छीलाई पनि बाहिरी रूपमा पनि साह्रै नै तनाव र प्रेसर दिइरहेका छन्। त्यो सानो बच्चीको अनुहार हेरेर त केही गर्न नपर्ने हो, तर किन यस्तो गरिरहेका छन् त साथीहरू? हाम्रो यो निर्दय समाज र हाम्रो निर्दय घरबेटीहरू यस्तै नै हुन्छ भन्ने कान्छी सिरियलले प्रष्ट पारिरहेको छ। अब भने पक्कै पनि छिटोभन्दा छिटो सागर निर्दोष छ है भन्ने कुराहरू पक्कै पनि थाहा पाउनुपर्छ है भन्ने दर्शक साथीहरूलाई लाग्न सक्छ र लागिरहने पनि छ। किनकि तर सागर त जेलबाट निस्किएला रे, तर उनीहरूलाई गरेको त्यो घरबेटीले गरेको त्यस्तो तुच्छ व्यवहारले गर्दा कान्छीको मन दुखिरहेको छ। के अब कान्छीले ती सानो बच्चीलाई लगेर ती गुन्डाहरूलाई खोजेर सागरलाई जेलबाट निकाल्न सक्लिन् त? कि सागर जेल भएको कुरा आफ्नो ती सानो नानीले थाहा पाए उनको दिमागमा कस्तो असर पर्छ त भन्ने कान्छीलाई लागिरहेको अवस्थामा ती घरबेटीको छोरा आएका हुन्छन् र भनेका हुन्छन्, तपाईँले कान्छी बहिनीलाई किन घरबाट निकाल्नुभयो? त्यस्तो अवस्थामा घरबाट हजुरले निकाल्न नहुने हो, तर तपाईँले गलत गर्नुभयो। अब भने पक्कै पनि तपाईँ यो घरमा बस्नका लागि कुनै पनि अधिकार छैन। तपाईँले यस्तो तुच्छ व्यवहार गर्नुहुन्छ भन्ने पनि मैले सोचेको पनि थिएन, तर तपाईँ यस्तो घिनलाग्दो व्यवहार गर्नुभयो भनेर भनिसकेपछि उनका बुबा घरबाट निस्किएका छन् र अन्त्यमा कर्मश भएको थियो। अब भने कान्छी कहाँ गएर बस्लिन् त? ती गुन्डाहरूलाई खोज्नका लागि विध्वंस दाजुले पनि सहयोग गर्छन् या उनले एउटा बहाना मात्र गराएका हुन् त साथीहरू? लाग्न सक्छ, तर पनि विध्वंस दाजुले आफ्नो बहिनी कान्छीलाई यति माया गर्छन् कि अब भने पक्कै पनि ती गुन्डाहरूलाई खोजेर सागरलाई जेलबाट निकाल्नका लागि छिटोभन्दा छिटो निकाल्नेछन्। हो, अब चाहिँ हामी कान्छी सिरियल भाग 304 के भयो भन्ने कुराहरू सबै सर्ट टर्ममा हेरिसकेका छौँ। अब भने 305 के हुन सक्छ त भन्ने प्रिडिक्सन भिडियो हेरौँ है त। अनुमान लगाउन सक्छौँ कि अब भने पक्कै पनि कान्छीले भने ती सानो बच्चीलाई लगेर ती गुन्डाहरूलाई खोज्न नसक्ने अवस्थामा भने विध्वंस दाजुले आफ्नै घरमा लगेर राख्ने कुरा गरिरहने क्रममा कान्छीले पर्दैन, म किन बस्दिनँ कि त्यो घरमा दिदी सासूहरूले मेरो छोरीहरूलाई जे पनि गर्न सक्छन् र मेरो यस्तो अवस्थामा हजुरले सहयोग गर्नुभयो, thank you. अब भने म गुन्डाहरूलाई खोज्नुपर्छ हामीले मिलेर र मेरो बुढा श्रीमान सागरलाई छिटोभन्दा छिटो जेलबाट निकाल्नुपर्छ, किनकि मेरो छोरीको हालत यस्तो भइसकेको छ र हामीलाई घरबेटीले पनि घरबाट निकालिसकेका छन्। अब हाम्रो यस्तो अवस्थामा भने मेरो श्रीमानको साथ पाउन मैले अत्यन्त जरुरी छ। पक्कै पनि अब मैले श्रीमानको साथ पाउनुपर्छ र सागरलाई जेलबाट निकाल्नुपर्छ दाइ भनिसकेपछि विध्वंस दाजुले पनि पक्कै पनि यो कुरालाई नकार्ने छैनन्, किनकि विध्वंस दाजुले पनि सागरलाई आफ्नै ज्वाइँ सम्झेर अब भने आफ्नै सालाहरू ती गुन्डाहरूलाई भने छिटोभन्दा छिटो खोजेर जेलबाट पक्कै पनि निकाल्नेछन्। र ती गुन्डाहरूलाई कहाँ लुकेर बसेका छन् त? कि उनीहरू विदेश त गएका छैनन्? ती गुन्डाहरूले भने ती सानो नानीलाई बलात्कृत गरेर मारेर सागरलाई फसाएका छन्। अब भने पक्कै पनि ती गुन्डाहरूलाई खोजेर सागर निर्दोष छ है भनेर पक्कै पनि प्रुफ दिइसकेपछि पुलिस चौकीमा भने पुलिसले सागरलाई जेलबाट निकाल्नेछ र ती गुन्डाहरूलाई भने जेलमा हाल्नेछ, हाल्नुपर्छ भन्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। साथै हजुरहरू यो भिडियो जहाँबाट हेर्दै हुनुहुन्छ त्यहाँबाट आफ्नो लोकेसन पनि कमेन्ट गर्न नभुल्नुहोला। म यो भिडियो बुटौल मुर्गियाबाट बनाउँदैछु। हजुरले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। आजलाई कान्छी सिरियल भाग 304 को रिभ्यू यति नै, बाँकी अर्को हप्ता भेटौँला। जय कान्छी।